नमस्ते, रेडियो राष्ट्रको कान्तिपुर एफएम सुन्नुहुने हाम्रा सम्पूर्ण प्रिय आदरणीय श्रोतालाई हार्दिक स्वागत छ यो व्हील नो टेन्सनमा। व्हील वासिङ पाउडरले प्रायोजन गरेको यो कार्यक्रम शुक्रबार यहाँहरूले यसै बेला सुन्दै आउनुभएको छ। करिब एक घन्टा यो समय हो यो कार्यक्रमको, र यो एक घन्टाको समयमा म यो कार्यक्रममा व्हील वासिङ पाउडरमा म दीपक अनि यसै गरी प्राविधिक साथी गङ्गाराम यहाँहरूलाई संयुक्त रूपमा र मेरो पुरै टिमले संयुक्त रूपमा स्वागत गर्छ। यो कार्यक्रम व्यङ्ग्यात्मक कार्यक्रम हो र यो व्यङ्ग्यात्मक कार्यक्रम यो साताका विविध घटनाहरूलाई हामी समेट्ने गर्छौँ। सामाजिक घटना पनि हुनसक्छ अथवा राजनैतिक विषयवस्तु पनि हुनसक्छ। ती विसङ्गतिहरूलाई हामी यो नाट्य रूपान्तर गरेर हामी प्रस्तुत गर्ने गरेका छौँ। मूलत हाम्रो उद्देश्य हो यहाँहरूको एक घन्टा राम्रो बितोस्, किनभने जताततै टेन्सन छ, समाजमा टेन्सन छ, घरमा टेन्सन छ, न अफिसमा टेन्सन छ, र त्यो टेन्सनलाई एक घन्टा भए पनि तपाईँहरूले अलिकति हलुका महसुस गर्नुहोस् भनेर हामीले यो कार्यक्रम निकै लामो समयदेखि सुनाउँदै आएका छौँ, प्रस्तुत गर्दै आइरहेका छौँ र आज पनि हामी यहाँहरूको साथमा आएका छौँ। र यो कार्यक्रम समय अनुकूल बनाउनको लागि, समय अनुकूल यसलाई प्रस्तुत गर्नको लागि यहाँहरूको सुझाव सल्लाह सदैव प्रार्थनीय छ भन्दै गन्थनलाई यहीँ राख्छौँ। र अब आजको विषयवस्तुको कुरा गरौँ। आजको विषयवस्तुको कुरा गर्दाखेरि ती कुराहरू जुन तपाईँले पढ्नुहुन्छ, जुन कुराहरू तपाईँले महसुस गर्नुहुन्छ, जुन परिवर्तनको कुरा गर्नुहुन्छ र त्यस्तै केही राजनीतिक कुराहरूसँग सम्बन्धित छ आजको विषयवस्तु। र लागौँ अब आजको विषयवस्तुतर्फ।
काका, हजुरलाई भेट्न को आउनुभएको छ थाहा छ तपाईँलाई?
के भने? के भने?
तपाईँलाई भेट्न को आएको छ थाहा छ तपाईँलाई?
वा, मन्त्री आयो त होला नि होइन? जुस खुवाउन। मेरो माग सम्बोधन नभइकन त जुस त ज्यान गए खाँदैन, म ज्यान गए खाँदैन।
तपाईँको नामै केसी रे, काम कम अनसन बेसी भन्छन्। कति अनसन बस्या, वर्ल्ड रेकर्डै हान्ने विचार छ कि क्या हो? हुँदा हुँदा मेरो नाम पनि अनसन कुरुवा आउला जस्तो भयो नि।
कति कराएको तँ कराएको सुन्दा पनि कानै नै यो बाक्ला जस्तो भइसक्यो भने। हाम्रो देशमा पनि 5 वर्षमा सरकार चेन्ज हुनुपर्ने,
किन किन?
5 वर्षमा एकपटक अनसन बसे हुन्थ्यो नि त। अहिले त यो 9-9 महिनामा अनसन बस्या बसै बस्या बसै गर्नु परिरहेछ। आज मन्त्री आउने भने होइन?
अब तपाईँको लागि एउटा छुट्टै मन्त्रालय गठन हुने परे। त्यो मन्त्रालय गठन भएपछि सजिलो हुन्छ भन्ने कुरो भएको छ।
आमामामामा, केही गर्छ कि क्या हो? मेरो लागि एउटा छुट्टै मन्त्रालय।
तपाईँको लागि एउटा छुट्टै मन्त्रालय,
अब यो मन्त्रालय कुन मन्त्रालय हो यो?
जुस मन्त्रालय रे। त्यसको काम चाहिँ तपाईँलाई आउने, जुस खुवाउने, अनसन बस्या अनसन तोडाउने, अरू केही कामै छैन भन्छन्।
हँसाउँछ यस्तो बेला पनि।
नमस्कार। हजुरलाई अहिले कस्तो महसुस भएको छ?
ठुलै पोस्टमा पुगे हो र केटा म। अब कस्तो महसुस भएको छ भन्नलाई म ठुलो पोस्टमा त पुगेको छैन हो, छैन।
होइन, अनसन बस्नु भएको छ नि त, त्यही भएर सोधेको। तपाईँको नाम नै अनसन बा भन्छन् नि त आजकल।
मेरो माग पुरा हुनु पर्यो। मेरो माग पुरा भएपछि कसले अनसन बस्छ? कुरो नि एउटा होइन। अब काम नपाएर भोक भोकै बस्या भन्ने लागेको छ कि कसो, अनि कस्तो लाग्यो भनेर सोध्नु परेको कारण चाहिँ के हो यो?
होइन, नयाँ सरकार आउने बित्तिकै तपाईँ त अनसन सुरु भइहाल्छ तपाईँको त।
अब बल्ल बल्ल अनसन बस्यो, मरेर माग पुरा गरायो, अर्को सरकार आउने बित्तिकै त्यो कुरा पुरा हुँदैन, अनि फेरि अनसन बसो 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 फेरि बसो फेरि फ्याट्ट पुरा गर्छु भन्छन्। यो बच्चोलाई ललिपप देखाए जस्तो भयो, नरो बाबु नरो भने जस्तो भयो। त्यस कारणले यो मेरो
अनि यो माग पुरा गर्न के अनसन नै बस्नुपर्ने हो त?
अब यो माग पुरा गरेर अनसन बसेर यसरी ज्यानै दाउमा लाउँदा त क्या हो क्या हो भएर त नबसिया भए त कसरी पुग्थ्यो त, होइन र?
अनि यो तपाईँको नाम राखेको छ नि अनसन बा भनेर, यसमा तपाईँको केही भन्नु छ कि?
त्यो अनसन बा भन्ने मोराहरू काम छैन। अनसन बस्दैमा अनसन बा हुन्छ। यो तरकारी बेच्दैमा तरकारी वाली भए जस्तो यो खालि काम छैन काम छैन, जे गरे त्यही वाली, भात पकाए भात वाली।
ए काका नबोल्नु, धेरै बोल्नु हुँदैन, प्रेसर लो भइसकेको छ।
अब पत्रकारलाई उहीँ रोक्नुपर्छ नि त। अब फेरि पत्रकारलाई रोकेर नि के गर्नु, उनीहरूले लेखेर मेरो हालत खराब छ भनेर पत्रिका छापिदिएनन् भने उहाँमाथि ध्यान जाँदैन।
जाँदैन,
ए भनेपछि हजुरलाई खराब खराब महसुस भइरहेछ।
होइन होइन, असाध्यै राम्रो, असाध्यै राम्रो। अब के भन्ने, सुन्दर सपना आइरहेछ।
अनि आज त्यो जुस खुवाउन आउने भन्ने कुरा सुनेको थिएँ, हजुर खानुहुन्छ त जुस?
त्यही म पुरा नभइन्जेलसम्म त जुस खाँदैन। यो घुस हो र जुन टाइममा पनि आयो भने खाइदिइहाल्ला। यो जुस हो, विचार गरेर खानुपर्छ। माघ पुरा नभइन्जेलसम्म यो जुस सुस केही खाइँदैन। यो
होइन, अहिलेले खाँदै गरे भइहाल्यो नि त।
मरे पनि खाइँदैन। यो जुस खाने कुरो चाहिँ अहिले गर्दै नगरौँ। मन्त्रीज्यू आउनु पर्यो, मेरो माग सम्बोधन गर्छु भनेर प्रण गर्नु पर्यो, वचनबद्धता प्रकट गर्नु पर्यो, अनि खाने चिज हो यो। त्यतिकै सुट्टा सुट्टा खाइरहने, यो बेला बेलामा खाइरहने, यो चियाको चुस्की होइन, जुस हो।
नगरौँ नगरौँ, अलिकति शान्त तरिकाले बोल्नु न। उता बरु
त्यो ठिक यता काने तले न काने तले आउने कुरो चाहिँ छ कि छैन, खान बाँच्नु त पऱ्यो नि।
खै आउने जस्तो जानकारी छैन नि आज।
होइन के खुसुर खुसुर गर्नुभएको? मैले इन्टरभ्यू लिन आएको
होइन, मन्त्री नआए नआओस् भनेको छु मैले। मन्त्री आए आओस् नआए नआओस्, मलाई मतलब छैन। म डग्नेवाला छैन, म त्यही भन्न खोजेँ।
तर डराउनु हुँदैन, अनसन जा
डग्ने ज्यान
भनेपछि हजुरको अनसन जारी छ होइन त?
जारी छ। मैले भनिसकेको छु, यो शान्तिनो भोगले मलाई केही गर्दैन। म भोग प्रुफ पनि भइसकेको छु। अब संसारमा सबभन्दा बढी अनसन बस्ने मान्छे भनेर अब यो नचाहँदा नचाहँदा गिनिज बुकले आफै आएर त्यो प्रमाणपत्र दिएर जाला जस्तो भइसक्यो होइन।
जान्छ।
त्यो पनि एउटा छँदैछ। म यो शान्तिनो हारबाट हार मान्ने मान्छे होइन, यो संसार जित्ने मान्छे हो।
काका धेरै नबोलौँ, अहिले मन्त्री आएपछि जुस खानुपर्छ अनि मजाले बोल्नुपर्छ।
ए भनेपछि आज जुस खुवाउने कुरा भएको छ होइन त?
होइन, कहाँ हुनु?
कहाँबाट हुनु, आशा देखाएको छ नि, फोन गर्यो अनसन बस्नुभयो मात्र भनेको थिएँ, हाम्रो अरू केही काम छैन, त्यही जुस खुवाउने काम लाग्दैन भनेका छन्।
के भयो? के को खास खुस के हो? के आउने भयो कि के?
आउन त आउँछन् रे, अलि ढिला होला जस्तो छ, जुस खुवाउँदै गर्नु पो भनेका छन् त।
ल हेर, जुस खुवाउँदै गर्नु भनेको छ भने के हो त्यस्तो? जुस खुवाउँदै गर्नु गऱ्यो भने सिनेमा हो र तपाईँ हेर्दै गर्नुहोस् न, म आउँछु भन्दालाई कुरा त तैँले खुवाउँदैमा म जुस खान्छु। चाहिने कुरा गरेर नचाहिने कुरा। मन्त्री आएर खुवाउनु पऱ्यो मलाई, त्यतिकै जसले दियो त्यसले दिएको हातबाट जुस खान्छु म यहाँ। अब मन्त्री, अब त यसो विचार गर्दाखेरि म मन्त्री पनि होइन। अब कुन दिनदेखि यो मन्त्री लेभलको जुस खाइँदैन, अब सिधै प्रधानमन्त्री आउनुपर्छ पनि भन्न बेर लाग्दैन। म त फेरि म त झोकी छु, म त झोकमा भनिदिन्छु फेरि म त।
हो हो, त्यो त हो। अनि हजुर उपचार गर्न आउने बिरामीको त उपचार नहुने भएछ त हस्पिटलमा अचेल।
अब डाक्टर नै अनसनमा बसेपछि कसले उपचार गर्छ? उपचार गर्नेलाई डाक्टर हुनु परेन।
अनि तपाईँले त यो चर्चामा आउनलाई यसो गर्नु भा भनेर भन्छन् नि त कोही कोहीले।
ए चर्चामा भोकै बसेर चर्चा आइन्छ। यही हिसाबले त माथि यमलोकमा त अब यो म यमलोकतिर त म माथि आउनलाई गरे भन्ने हल्ला होला। हाम्रो देशमा 70% जनता सबै चर्चामा हुन्थे, सबै चर्चा यो भोकै बसेर गर्ने भए त 70% जनताले खान पाएको छैनन् राम्रोसँग। ती सबको चर्चा किन भएन? 70% जनताले बिहान खाए बेलुका के खाउँ भन्ने अवस्था छ। यस्तो अवस्थामा म चर्चामा आउनु भोकै बसेँ, यो अब केही भयो भने फिटिक्क जान सकिन्छ माथितिर, मरेपछि चर्चा के काम कुरा।
धेरै बोल्नु हुँदैन, कमजोर हुनुहुन्छ, जुस खाएपछि बोल्नु न काका पनि।
अनि डाक्टर साहब तपाईँलाई त खाना कसरी पाक्छ थाहै छैन होला है?
ए खाना कसरी पाक्छ थाहा छैन होला। किन किन किन?
अब सधैँ भोक हडतालमा बस्नुहुन्छ, खाना पकाउनै पर्दैन। अनि अर्को प्रश्न चाहिँ मेरो के थियो भने नि, त्यो 1 केजी चामलले तपाईँलाई कति दिन पुग्छ?
ए
1 वर्षलाई पुग्छ?
आए तिमीलाई यहाँ कसले हान्थ्यो? ए बा, यो के सोधा? यो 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 प्रश्न हो यो। कहीँ 1 किलो चामल 1 वर्षलाई पुग्छ? के सोधा यो?
अब भोकै बस्नुहुन्छ त्यही भएर सोधे होला नि त।
त्यही त भने नि। अनि हामी भने त देशको चौथो अङ्ग हो के, चौथो अङ्ग हामीलाई आउन नदिने भनेर हुन्छ र?
चौथो अङ्ग भनेको छ, अङ्ग भङ्ग हुने गरी प्रश्न गरेको छ।
अब राज्यले नै त्यस्तै भनेको छ त, त्यस्तै कुरा मानेको छ त के गर्नु?
केटा यता यो नानीलाई यहाँ मिलाएर कुरा मिलाएर पठाइहाल्ने, तातो न छ र यो भोग लाग्यो बेला यो अनेक थरी प्रश्न सोधेर कसले जवाफ दिन्छ?
अनि त्यो
काका खाँदैन, खाएपछि गाह्रो भइहाल्छ नि, खानु पर्यो। जुस भनेर सुप खाने हो त।
खान पऱ्यो, खाने ठाउँमा हुनु पऱ्यो नि। डाक्टर क्या खाने ठाउँ छैन, के खान्छ?
अनि हजुरको मनपर्ने खानेकुरा चाहिँ के हो डाक्टर साहब?
मेरो मनपर्ने खाना जुस हो।
जुस हो? मैले त जुस चाहिँ
भोक बेला जुसै त भयो। या
डर छ काका। काका त्यो नानीले जुस ल्याइदिएर चाहिँ खाने त।
मैले तँलाई
जुस त उहाँलाई मन पर्दैन होला भन्ठानेको थिएँ, अब जुस खाइरहनुहुन्छ।
म त अब मन्त्रीका हातबाट त जुस नखाने भइसकेँ। अब स्ट्याटस मिल्दैन। अब त प्रधानमन्त्रीको हातको खान्छ। अब यतिकै पनि भएन भने
यसो गरेको छु काका, मैले अघि प्रधानमन्त्रीको हातमा लगाएर ट्याक्क जुस यो सुहाइदिनुहोस् त भनेर सामान लाएर त्यो झोला हालेर ल्याइदिएको छु, त्यो खानु नि त।
ए कुरा गर्छ भैया, कुरा यो चाहिँ के चारधाममा लगेर त्यो उच्च चढा जस्तो हो र कुरा गर्छ, के के भन्छ यो जल चढाएको जस्तो कुरा नगर्न। उसै त यहाँ दिक्क लागिरहेछ।
होइन, लास्ट टाइम तपाईँले टन्न कहिले खानुभएको थियो? के याद आउँछ कि?
कुन चाहिँ लास्ट, कुन चाहिँ लास्ट टाइम हो? यो टाइपको कि योभन्दा पहिलाको कि?
ए पुरानो कुरा नसम्झिनुहोस् काका।
हैरान नगर। गाह्रो भयो। त्यसमाथि यो नानीलाई पठाउने या प्रश्नै गर्ने यता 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 यो पत्रकारिता सिकिरहेको सिकारलाई पठाएको।
ल तपाईँ अब जुस खाएर पाएको भएको त्यही भएर सिकारू पठाएको होला नि त।
ए यो नानीलाई यसो गर्न फोन नम्बर पछि आउनु भन्नु, फोन नम्बर त्यो तिम्रो नम्बर कति हो भनेर सोधेर पछि बोला जा जा।
ए पत्रकार दिदी,
दिदी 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 रिसाउले बहिनी भन्दै
भन्नुहोस् भन्नुहोस्।
ए बहिनी तपाईँको कति हो मोबाइल नम्बर?
ल नानी तिमी जाने कि होइन त असाध्यै है के हो नचाहिने नचाहिने कुरो सोधेको छ सोधेको छ सोधेको छ, के गर्ने, जाने कि नजाने?
अब जान त जाने, एकछिन पर्ख्नु न। अनि एउटा कुरा सोधौँ है, तपाईँले विवाह चाहिँ किन नगर्नु भएको?
ल यो के अहिले यस्तो यो केटी नपाएर भयो। अब खालि त्यस्तै त्यस्तै कुरा गरिरहेको छ। यो मेरो दिमाग त ता छ, यो अनसन बसेको मान्छेलाई के कुरा गरे?
ओहो, साँच्ची तपाईँ मन्त्री हुनुभएको भए त तपाईँ संसद भवनमा गएर त्यो रोस्टम घेर्नुको साटो सिधै अनसनमा बस्ने काम नै गर्नुहुन्थ्यो होला है।
ए केटा,
हजुर हजुर,
त्यो यसलाई हेर्न बस्यो कि मलाई हेर्नु बस्यो भन् त?
तपाईँलाई त हेरिराखेको त हो नि, तपाईँलाई पछि हेरौँला, यसलाई चाहिँ पहिला धोको पुगेर हेराउनु हुँदैन भने।
अहिले म त्यसलाई यहाँ अनसन बस्या हो, यहाँ कुरा गर्छ।
छोरालाई छोराछोरीको लागि भनौँ भने बिहे भएको छैन, कसको लागि बस्नुभएको त?
अनि अर्को प्रश्न सोधौँ है, तपाईँ अनसन बस्दा कसलाई फाइदा हुन्छ भन्नुहोस् त?
अरूलाई चाहिँ थाहा छैन, मलाई फाइदा हुन्छ।
तपाईँलाई चाहिँ कसरी फाइदा भयो?
मैले उहाँको लागि खानै बनाउनु पर्दैन अनि मलाई फाइदा भएन।
ए बाबा कति हल्ला गरिरह, यसलाई फाइदा भएन, यो तिमीलाई ठुलो ठुलो हेरिरहेको छ, हेर्न पायो, यसरी फाइदा के कुरा गरे होला। मलाई शान्तसँग बस्ने।
अब शान्तसँग बस्नलाई त के तपस्या गर्न लाग्यो हो र भने अनसन बस्दा त हो नि।
पहिला पहिला जोगीहरू यसै गरी तपस्या गर्दै थिए। मैले पनि तपस्या गरेर आयो, कहिले उठेर गरेको छु, कहिले यता फर्केर तपस्या गरेको छु, कहिले उता फर्केर तपस्या गरेको छु। कतिपटक भइसक्यो, आफैलाई याद छैन अब त।
ए काका, आज पनि मन्त्रीज्यू नआउने रे, संविधानको बारेमा छलफल हुँदैछ अरे। त्यो संविधानको के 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 चेन्ज छैन।
मलाई धान खान नपाएर यस्तो भएछ, यो संविधानको कुरा गरेको छ। मलाई जुस खुवाएर गएर पनि छलफल गर्न सकिन्थेन र भने
तपाईँ आफै भन्नु न, मैले यसो मेरो पालो आउनु बित्तिकै जुस खुवाउनु पर्यो रे भनेर कराउनुहुन्छ होइन? ए कतिपल्ट मैले जुस खुवाउने भनेको छ। हेर्नुहोस्, यो म चाहिँ कार्यान्वयन गराउनु पर्यो, यो संविधान के के कार्यान्वयन गराउनु पर्ने रे, त्यो भएर उहाँ आउनु सक्नुहुन्न रे।
के भन्छ के भन्छ, फोन लगा फोन लगा, ए
ल तपाईँ आफै है त।
ल ल थिच्ने जाए
ल ल ल रे, फोनको घन्टी जाने बित्तिकै काट्नुभयो। जुस खाने कुरो जुस खानु होला जस्तो छैन तपाईँले।
ल।
यो के हो पारा हो नि तपाईँको? पहिला चाहिँ अनसन बस्न हतार, अनि पछि जुस खानको हतार भने यसरी पनि हुन्छ?
ती जहाँ तिमीहरू एक दिन नखाँदा कतिचोटि बेस हुन्छौ कि कति तिमीहरू पनि भयो होला। ए म त यो यतिका दिन भइसक्यो यहाँ आइमाईहरू भन्दा पनि।
अनि मैले जुस ल्याइदिएको छु त, त्यही खानु न त।
ए हजुर, मन्त्रीको भर पर्नुभयो भने जुस लिएर माथि नै आउनु पर्ला जस्तो छ।
यसो मिलाएर सड्काउने हो त।
हे तेरो टाउको यताले त
ल
मेरो हात अलिकति उठाइदिए त।
ल ल, आइया किन मलाई यसरी थप्पड हाने भने?
ल यस्तो अनसन बस्यो होला, जुस खा जुस खा भन्दै त थप्पड खा त, तैँ थप्पड खा।
अब अनसन बसेर बेला घुस खा घुस खा त भन्नु भएन कि रे, जुसै त खुवाउनु पर्यो नि।
तैँले खुवाउने हो, खुवाउनेले खुवाउनु पऱ्यो नि।
म खुवाइदिन्छु नि त, म खुवाइदिन्छु।
परे परे नि यत्रो उमेरसँग खाइएन केटीले दिए, अब तिमीले दिए किन अहिले हो त। अब छोडिदियो अब यो प्रश्न नि भन्दा
अनि केटी मन्त्री आएर खुवाउनु भने खानुहुन्न?
त्यो मन्त्रीको हात त खाइन्छ नि, अब केटा भए केटी भए पनि के फरक पर्छ।
ए काका धेरै जिद्दी नगर्नुहोस् के, उसै त कमजोर भइसक्नुभयो।
यो साइरन बजे जस्तो लाग्यो, मन्त्रीको गाडी आयो कि
अनि अघि मैले सोधेको प्रश्नको जवाफै दिनु भएन।
साइरन होइन तपाईँको कान
के?
त्यो बिहा चाहिँ किन नगर्नु भयो भने?
हैरान भयो म, गर्न मन नलाएर नगरे ल भयो। अब
त्यसो भनेर कहाँ पाइन्छ, एउटा राम्रो एन्सर दिनु पर्यो नि।
साइरन बज्या होइन, तपाईँको कान बज्या, टिनिन्न कान बजिसक्यो। अलिकति जुस खानु न, त्यो साइरन हराउँछ।
यो नानी पत्रिकाबाट आएको कि लोकसेवाबाट आएको सोध्छ एकदम राम्रोसँग।
ए तपाईँ केबाट आएको, लोकसेवा कि पत्रिकाबाट?
होइन, म पत्रिकाबाट आएको, किन लोकसेवाबाट आउनु?
अनि यति यति साह्रै प्रश्न त लोकसेवाले मात्रै सोध्छ। हे तेरिका,
अब हजुरलाई लोकसेवा दिन के को गाह्रो भएर?
लोकको सेवा गर्दा गर्दा अब के को सेवा, अब लोकसेवा यही हो, यहाँभन्दा बढी के सेवा, नखाई नखाई सेवा। धेरै खाएर मरे थाहा थियो, यो खाँदै नखाएर मर्ने भयो।
होइन
अनि यस्तो गाह्रो हुने गरेर किन बस्नु भएको त?
जनताको लागि, देशको लागि, भविष्यको लागि बस्या।
ल जनताको लागि देशको लागि भन्नेहरू टन्न खाएका छन्, तपाईँ भोक भोकै बसेर नि हुन्छ। अलिकति जुस यसो
अब म कसैलाई पनि भन्दिनँ, खानु न त।
ल।
परेको छैन खाना, तिमी आफै खाऊ, नचाहिने नचाहिने कुरा। अब यहाँ अनसन बसेको मान्छेलाई जुस खा जुस खा भनेर
होइन उहाँले खानुहुन्न रे, म खाइदिन्छु नि त।
खा।
तपाईँले खाएर हुँदैन।
म अलिकति खाइदिउँ त काका।
ल तिमीहरू दुइटा कुरा गर, मलाई कुरा गर्नु छैन।
ल
होइन, अघिको मेरो प्रश्नको जवाबै दिनु भएन उहाँले त।
ए त भन्न, तै यिनलाई नि बिहा भएको छैन जस्तो तै बिहा गर्छु भन् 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 तै भन्।
ल त्यसो भए मसँग बिहे गर्छौ त?
तपाईँकै सेवा गरेर बस्नेलाई यसरी पिट्नुहुन्छ त भनेको।
मेरो यो निजी मामला हो नानी, यसको बारेमा धेरै नबोल्न तिमी, क्या धेरै किचकिच किचकिच नगर न।
काका आजको दिन पनि त्यत्तिकै जाने भयो, मन्त्री आउँछन् जुस खुवाउँछन् भन्दा भन्दै त्यत्तिकै।
यसरी अनसन बसेको बेलामा थाहा पाउँदा पाउँदै त कोही नदेखे यस्तो गरेर नभए यस्तो गरेर बसिरहेछन् भने अब के भन्ने। अब
अब सरकारले पनि कसको चाहिँ माग सुनोस् भने, एउटा आउँछ यसो भएन भन्छ, अर्को आउँछ त्यसो भएन भन्छन्। अब देशको प्रदेश बनाउने, संविधान संशोधन गर्नेमै समय गइरहेछ उहाँहरूको।
समय धेरै त्यसमा खर्च गर्ने, मलाई अलिकति पनि समय दिन सकिँदैन त अब के गरे होला यस्तो।
काका आजको दिन पनि भोकै बस्नु पर्ने भयो नि।
यो नानीको कचकच कति सुन्नु अहिले, मन्त्री आएर जुस खाएपछि अब ठिक हुन्छ, अहिले अलि बल्ल तिमीसँग कुरा गर्ला भनेर मिलाएर कुरा मिलाएर।
ए काका मन्त्रीज्यू मिटिङ सकेर आउने रे, आज एउटा मिटिङ भन्ने छ, एकछिनपछि आएर म जुस खुवाउला भनेर म्यासेज आयो नि त।
अनि ए हजुर, एउटा कुरा फेरि सोध्नै बिर्सेछ के। होइन, कति पटक चाहिँ अनसन बस्ने हो हजुर?
ओहो के यो is my life.
अनि तपाईँकै लाइफ नेताले चाहिँ किन गुहार्नु त? अब हाम्रो देशमा सबैभन्दा बढी मन्त्रीको हातबाट जुस खाने को भन्दा त अब हजुरकै नाम फ्याट्टा आउनु बेर छैन है।
ए काका धेरै बोल्नु हुँदैन, प्रेसरमा नआउनुहोस् है अलिकति।
प्यार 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 यिनी बोलिरहेको छिन् त धेरै बोल्नुहुन्न मलाई भनिरहेको छस् यता, तँलाई बजा धेरै बोल्नु हुँदैन भन्छ, अगाडि ल्याएर बोलिराखेपछि अब सोधिराखेपछि बोल्न परेन।
अनि एकछिन म अझै बस्छु कि, हुन त मेरो प्रश्नहरू त लगभग लगभग सकिसक्यो होइन, त्यो पनि अझै एकछिन बस्छु कि। हजुरले जुस खाएपछि कस्तो देखिन्छ होला, मलाई हेर्न मन लाग्छ कि।
जुस खाएपछि कस्तो देखिन्छ? म जुस खाएपछि राय समाज जस्तो देखिन्छु ल, लाम लाम कपाल भएको हे गर्छु हुन्छ। अब कुरा गरेछ मन्त्रीले आएर जुस खुवाएको समाचारमा आउँछ, त्यतिखेर हेर्नु भइहाल्छ। के कुरा गरिरहेछ अहिले, कहाँ जाउँ म अहिले?
कहाँ पठाउनु, टाइम पास भइराखेको थियो, तपाईँ पनि त्यत्तिकै पठा पठा भने भने गर्नुहुन्छ।
व्रत टाइम पास गर्ने भए उतै जा गर, बाहिर गएर पास गर। यहाँ आफू माथि पास होला जस्तो भइसक्यो, पछि यहाँ कुरा गर्छ। हे बाबु, ए सुन न, यो धमिलो धमिलो के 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 यो अगाडिको यो?
धमिलो धमिलो केही पनि छैन त।
ए म त सबै धमिलो त देखाएको छस् कि मैले मात्रै देखाएको यो?
तपाईँले त्यो अलिकति जुस खायो भनेदेखि धमिलो हराउँछ नि त।
गधा गधा केटीलाई हेरिरहेको छ, यहाँ मलाई हेर भन्छु।
ए त्यो
त क्लियर देखिरहेको होला छैन?
उता त एकदम क्लियर।
ए सुन न, सुन, ए सुन। यहाँहरूले अहिले यो कार्यक्रम सुन्नुभयो, कस्तो लाग्यो यहाँहरूलाई यो कार्यक्रम? अब कार्यक्रमको निर्धारित समय सकिसकेको छ, यहाँहरूसँग छुट्टिनुपर्ने बेला भइसकेको छ। कार्यक्रमको बारेमा केही सुझाव सल्लाह छ भने लेखेर पठाउन सक्नुहुन्छ हाम्रो यो कार्यक्रममा भन्दै अब घडीले अनि प्राविधिक मित्र दुवैले सङ्केत गरिसक्नु भएको छ आजको कार्यक्रमलाई बिट मार्नको लागि। अर्को साता फेरि यसै गरी विविध विषय लिएर आउनेछौँ, रमाइलो भेटघाट हुने नै छ। त्यतिन्जेलसम्मको लागि यो कार्यक्रमबाट प्राविधिक साथी गङ्गाराम अनि यसै गरी म दीपक,
म केशव।
म कल्पना।
हामी सबैलाई आज्ञा दिनुहोस्। फेरि भेटौँला। नमस्ते, शुभरात्रि।